नमस्कार, म अर्जुन ज्ञवाली। भारतीय सेना प्रमुख जनरल धीरज सेठ प्रधान सेनापति अशोक राज सिग्देलको निमन्त्रणामा यही 31 साउनदेखि 5 दिने नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ र यसको चर्चा परिचर्चा र बहस यति बेला व्यापक रूपमा भइरहेको छ। कारण यति बेला के भन्दा यो विशेष परिस्थितिको कारण यो अहिलेको सत्ता पलट, विशेष त 7 सालदेखिका पुराना पार्टीहरू किनारा लागेको अवस्था र कूटनीति सेना टु सेना के भन्दा कूटनीतिक रूपमा पनि आर्मी टु आर्मी गएको अवस्थामा अब यो नयाँ सेनापति जो धीरज सेठ मानार्थ, अब कि नेपालको सेनापति भारतको मानार्थ र भारतको सेनापति नेपालको जो मानार्थ हुने प्रचलन छ त्यसैलाई माध्यम बनाएर आउँदै हुनुहुन्छ। फेरि अर्को के पनि बुझ्न जरुरी छ भने भदौ 23 र 24 गतेको घटना सेना टु सेना सम्बन्धलाई हेर्दा भारतीय सेना पहिले जानकार थियो। यो पहिला यहाँनिर बुझ्न जरुरी छ, किनभने भारतीय सेनाका दुई तारे जनरल अश्विनी कुमार शर्मा उहाँ साधारण कक्षबाट आउनुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्ष पनि प्रयोग गर्नु भएन र उहाँ साधारण उडानबाटै जानुभयो। उहाँ 22 गते आउनुभयो, 23 गते यहाँ जेनजी मुभमेन्ट उठ्यो, 24 गते एकदम चर्को रूपमा गयो र 25 गते त प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुभयो। त्यसपछि सुशीला कार्कीको सरकार बनिसकेपछि उहाँ फर्कनुभयो। त्यसले नेपालको भदौ 23 र 24 को घटना पूर्व भारतीय सेना जानकार थियो भन्नुपर्ने हुन्छ, किन जानकार नरहेको भए उहाँ 22 गते नै उहाँ नेपाल आउनु, त्यसपछि जेनजी मुभमेन्टबाट सरकार विस्थापित हुनु र अन्तरिम सरकार बनेपछि फर्कनु ले यो उही नेपाल हाम्रो नेपालीमा उखान छ नि, तपाईँको बाघ कराउनु र बाख्रा हराउनु, यो संयोग मात्रै होइन, होइन। यो समाचार त्यति बेला बाहिर आएको समाचार पनि हो। त्यसकारण यो पछिल्लो नेपालको घटनाक्रमप्रति भारतीय सेना जानकार छैन भन्ने कुरा होइन। अब र कति जानकार छ, बीजेपी कति जानकार छ, आरएसएस कति जानकार छ, त्यो एउटा पार्टको कुरा रह्यो होइन। जस्तो चाइनिजहरू कति जानकार छन्, अब चाइनिजहरू भनेको त बेकुफहरू हुन् होइन, किनभने उनीहरूले सधैँ नेपालको के हेऱ्यो भन्दा नाफा घाटा हेऱ्यो। अब बजार भारतको ठुलो होइन, अब माडवारीले के हेर्छ चाहिँ कहाँ फाइदा हुन्छ भनेर हेर्ने कुरा हो। उनीहरूले नेपाललाई जहिले पनि तपाईँको जुन सुरक्षा र राजनीतिक रूपमा उनीहरूले त्यति तपाईँको गम्भीरतापूर्वक लिएनन्। गम्भीरतापूर्वक लिएको भए दरबार हत्याकाण्ड नै हुँदैन थियो। अनि किनभने उनीहरूले जहिले पनि उपयोगितावादी रणनीतिबाट लिए। त्यसकारण चीन वैश्विक रूपमा इमान्दार हो, राजनीतिक रूपमा अत्यन्त बेइमान र नेपालको सन्दर्भमा त 1988मै लिम्पियाधुरा लिपुलेख र कालापानीको चीन र भारतले गरेको राजीव गान्धीको समयको सम्झौता होइन, जति बेला सिक्किमलाई चीनले मान्यता दिने, तिब्बतलाई भारतले दिने त्यो समयमा गरेको र वीरेन्द्रलाई समेत झुकियाएको त्यो इतिहास छ। यो समयमा भारतको स्थल सेनाध्यक्ष आउँदैछ, जति बेला लिम्पियाधुरा लिपुलेख र कालापानीमा भारत र चीनले व्यापारिक मार्ग खोलिसकेका छन्। अब प्रधान सेनापति अशोकराज सिग्देलले यो विषय कति उठान गर्न सक्नुहुन्छ सैनिक कूटनीतिक मार्फत होइन, किनभने सेना अब नेपालको सीमा समस्याको कुरा कहाँ गयो भन्दा सेना टु सेना गयो, राजनीतिक रूपबाट यो समाधान हुन सक्ने देखिएन। जस्तो लिम्पियाधुरा लिपुलेख र कालापानीको प्रश्न पनि के भन्छ त्यही रह्यो। त्यसले आर्मी टु आर्मी होइन, अब यो विषय नेपालले आफ्नो विषय उठान गर्नुपर्छ होइन। यो चाकडी मात्रै गर्ने अथवा तपाईँको चाहिँ मात्रै होइन, तपाईँको आफ्नो सार्वभौम सत्ताको विषयमा यो विषय उठान गर्न जरुरी छ यो अहिलेको समयमा होइन। किनभने असम्भव त अशोकराज सिग्देलजीको पनि कति होला, एक वर्ष जति होला उहाँको पनि अब कार्यकाल होइन। कम्तीमा उहाँले यो कूटनीतिक परम्पराको सुरुवात गरिदिनु भयो भने त्यसभन्दा पछाडिका प्रधान सेनापतिहरूलाई पनि के भन्दा बाध्यता हुन्छ होइन। त्यसकारण प्रधान सेनापतिजीलाई तपाईँको जुन के भन्दा एउटा नागरिकको तर्फबाट यो विषय उहाँले उठान गर्न जरुरी छ नेपालको राष्ट्रिय हितको कोणबाट। अब यो नेपाली सेनाको मानार्थ यो दर्जा लिने चलन त 7 सालदेखि नै थियो हैन। यो प्रथा 1950 अर्थात् 2007 सालपछि सुरु भएको थियो र तत्कालीन कमान्डर इन चिफ कोडनडेरा मडेप्पा क्यारिप्पालाई त्यति बेला महारथी दर्जा प्रदान गरिएको थियो यो 7 सालपछि हैन। यो बिचमा के भयो भन्दा धेरै उतार चढावहरू भए। जस्तो 9 सालमा मातृका प्रसाद कोइराला इन्डियन सेना भित्र आए, त्यसै मध्येको रहेको हो कालापानी, अरू हटाइयो, कालापानी रह्यो। आजको लिम्पियाधुरा लिपुलेख कालापानीको समस्या त्यही हो। 9 सालमा मातृकाले रोपेको विष हो, कङ्ग्रेसले रोपेको विष हो। त्यसपछि उतार चढाव भइसकेपछि जस्तो 1965मा भारत चीन युद्ध भयो, 1959मा दलाई लामा भारत निर्वासनमा गइसकेपछि म्याकमन सीमा लाइनको विषयलाई लिएर त्यसपछि बिचमा यो मानार्थ लिने परम्परा पनि के भन्दा टुटेको थियो। अब यसलाई 2046 सालपछि निरन्तरता दिइयो, यो मानार्थ सेनापतिको निरन्तरता। फेरि 46 सालमा भारतले 18 महिना नाकाबन्दी लगायो, मल्टिपार्टी सिस्टम त्यति बेला घोषणा भयो र त्यसपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। अन्तरिम सरकारकालमा त कृष्णप्रसाद भट्टराईले गर्नुभएको थिएन जस्तो लाग्छ। गिरिजाप्रसाद प्रधानमन्त्री बनेपछि यो कुरा सुरु भयो, दुईवटा कुरा सुरु भयो। एउटा मानार्थ सेनाको कुरा फेरि सुरु गर्नुभयो गिरिजाप्रसाद कोइराला पहिलो। त्यसपछि इन्डियन दूतावासको निर्देशन तामेली गरेर सिनासलाई ध्वस्त गरियो। एसियाली अनुसन्धान केन्द्र सिनासलाई पहिलो प्रहार इन्डियन योजनामा गरिएको थियो। यो नेपाली सेनाका अवकाशप्राप्त मेजर राष्ट्रगुरु योगी नारायणनाथका असली शिष्य डाक्टर कर्णबहादुर थापाले बीपी बाइबल र काङ्ग्रेस जो मैले प्रस्तुत गरेको पुस्तक छ त्यसमा उहाँको एउटा आर्टिकल छ र नेपालको राष्ट्रिय सुरक्षाको, साना देशको राष्ट्रिय सुरक्षा सम्बन्धमा त्यसमा उहाँले यो कुरा उल्लेख गर्नुभएको छ हैन। उहाँ राष्ट्रगुरु योगी नारायणनाथको शिष्य पनि हो, सिंहनाथ योगी डाक्टर कर्णबहादुर थापा। उहाँ नेपालको पहिलो द्वन्द्वको विद्यावारिधि पनि हो। उहाँले यो कुरा उल्लेख गर्नुभएको छ त्यसमा। त्यसपछि निरन्तर रह्यो नेपाली सेना र भारतीय सेनाको यो महारथी दर्जा लिने हो। पहिला बिचमा टुटेको थियो, अब सुरु त यो 7 सालबाटै भएको हो होइन। हामीले इतिहास के भन्दा तथ्यमा हुन्छ कि कहिले पनि इतिहासलाई तोडमोड गरेर तोडमोड हुँदैन, त्यो एकछिनलाई पिसाबको न्यानो मात्रै हो। बिचमा के भयो भन्दा अब राजा महेन्द्रको तपाईँको कार्यकालमा यसलाई घोषित रूपमा यो त्यति बेला अन्त्य गरिएन, तर अघोषित रूपमा अन्त्य भएको थियो। अघोषित रूपमा मैले भने नि, घोषित रूपमा होइन। अब उतार चढावहरू पनि भए त्यो बिचमा तपाईँको जुन विश्व राजनीतिमा त्यसको प्रभाव पनि सम्भवतः त्यहाँ परेको हुनुपर्छ। अब त्यसपछि जस्तो अब वास्तवमा भारतको जो हस्तक्षेपकारी नीति छ त्यसको प्रतिरोध नेपालले गरिराख्नु पर्यो होइन। किन भन्दा जस्तो सिक्किमको सार्वभौम सत्ता समाप्त भयो, अब यता काश्मीरको सार्वभौम सत्ता समाप्त भएको अवस्थामा नेपालमाथि पनि गिद्धे नजर लगाएको अवस्थामा अब धेरै कोणबाट नेपालले के भन्दा लडेर सक्ने अवस्था थिएन। कूटनीतिक रूपमा नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो स्वाधीनताको रक्षा गर्ने किसिमले अगाडि बढ्यो। त्यही किसिमले उसले सम्बन्ध विस्तार गर्यो। जस्तो त्यही किसिमले उसले चीनसँग पनि सम्बन्ध विस्तार गर्यो, अब पश्चिमका राष्ट्रहरूसँग पनि सम्बन्ध विस्तार गर्यो। राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव त्यो राष्ट्रिय सुरक्षाको कोणबाट गर्नुभयो होइन। अब यसै समयमा तपाईँको अब उनीहरूले के भन्दा दलबाट सम्भव देखेनन् इन्डियनहरूले, यो बुझ्नुहोस् है, दलबाट सम्भव देखेनन्। जस्तो सिक्किममा उनीहरूले लेन्डुप दोर्जेलाई प्रयोग गरेर सिक्किमको अस्तित्व उनीहरूले समाप्त गरे। जस्तो उनीहरूले पूर्वी पाकिस्तान विभाजन गर्ने क्रममा उनीहरूले शेख मुजिबुर रहमानलाई प्रयोग गरे। जस्तो उनीहरूले विविध गरे। नेपालमा त्यो रहेन, कहिले सुवर्ण शमशेर, कहिले बीपी होइन, कहिले प्रयोग नरहिसकेपछि उनीहरू सेनाभित्र मिर्जाफरको खोजीमा गए अनि मिर्जाफरको खोजीमा सेनाभित्र गए। त्यसैको परिणाम हो 58 ज्येष्ठ 19। र 58 ज्येष्ठ 19को नेपालको राजदरबार हत्याकाण्डको समयमा यहाँ बढी चर्चा राजनीतिक र इन्टेलिजेन्स एजेन्सीको चर्चा बढी हुने गर्छ। अब सैन्य सुरक्षाको कम हुने गर्छ। त्यति बेला दरबार हत्याकाण्डको समयमा भारतको स्थल सेना अध्यक्ष जनरल सुन्दर राजन पद्मनाभन छन् भने नेपालको प्रज्वल शमशेर जबरा छन्। जनरल सुन्दर राजन पद्मनाभन उनी 1 अक्टोबर 2000 देखि 31 डिसेम्बर 2002 सम्म उनी भारतको सेनापति बने। जुन समयमा भारतमा तपाईँको जुन के भन्दा राजदरबार जुन समयमा नेपालको राजदरबार हत्याकाण्ड भएको थियो त्यो समयमा उनी सेनापति थिए भारतको, जस्तो नेपालको सेनापति प्रज्वल शमशेर जबरा हुनुहुन्थ्यो। त्यो समयमा नेपाल हेर्ने रको स्टेसन चिफ नेपाली सेनाको कर्णेलकोमा बसेका हुन्छन् दिलीप शमशेर जबराको विशालनगरको घरमा, र उनी पछि रको प्रमुख बन्छन्। र पीके हर्मेत थाराकन अर्थात् टी हर्मेससँग बाबुराम भट्टराईको सम्बन्ध लुकेको कुरा होइन, खुल्ला सम्बन्ध हो। उनी पनि केरलाका क्रिस्चियन, बाबुराम भट्टराई पनि के भन्दा गोर्खाबाटै तयार गरियो। नेपाल पुनः एकीकरणको गरेको गोर्खाबाटै इसाई मिसनरीले बाबुरामलाई तयार गर्यो। उनको गुरुआमा एलिनर, किनभने बाबुराम चाहिँ प्रधानमन्त्री भइसकेपछि अमेरिका जानुभयो र उहाँले आफ्नो त्यो गुरुआमालाई भेट्नुभयो एलिनरलाई, र उहाँले $500 र बाइबल त्यो दक्षिणा लिएर उहाँ आउनुभएको छ। अब तपाईँको टी हर्मिज पनि के भन्दा केरलाको इसाई होइन, उनी दिलीप शमशेर जबराको घरमा बसेको। अब यो जासुसीको जालो पुस्तकमै छ यो होइन। उनी पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापाका ज्वाइँ, धर्मपाल बरसिंह थापा मानार्थ सेनाको सुविधा लिएर दिल्लीमा हुनुहुन्छ। त्यो समयमा दिल्लीको गुडगाउँमा बस्नुहुन्छ भनेपछि सेना टु सेनाको सम्बन्ध यसरी पनि हेर्नुपर्छ। यहाँ जस्तो खुफिया एजेन्सीको चर्चा हुन्छ, पोलिटिकल्ली चर्चा हुन्छ। अब पोलिटिकली रूपमा त्यति बेला को छ भन्दा भारतमा प्रधानमन्त्री अटल बिहारी वाजपेयी हुनुहुन्छ भारतीय जनता पार्टीको, रक्षा मन्त्री जर्ज फर्नान्डिज होइन। जस्तो फेरि जर्ज फर्नान्डिसले खुल्ला रूपमा भन्नुभएको छ माओवादीले हामीले हतियार दिएर सहयोग गरेका हौँ भनेर, त्यो त अल जजिरामा आएको कुरा हो भने सेना टु सेना रिलेसन यसो जस्तो सिपाहीको जिन्दगी लेख्ने नेपाली सेनाको जनरलले माओवादीको सम्बन्ध जो प्रज्वल शमशेर र त्यति बेलाको सैनिक जनरल उहाँको बहिनी ज्वाइँ सदीप शाहसँग रहेको कुरा जो लेख्नुभयो सिपाहीको जिन्दगी पुस्तकमा, जस्तो सुरेश आले मगर सहित यिनीहरूको सम्बन्ध कुमार फुदुङ, सदीप शाह, कुमार फुदुङलाई त पछि सांसद नै बनायो। भनेपछि यो सेना टु सेना रिलेसन अर्थात् दरबार हत्याकाण्डको समयको त्यो सेनाको चेन अफ कमान्डको रिलेसन यो भारतको रक्षा मन्त्री बीजेपीको प्रधानमन्त्री अटल बिहारी वाजपेयी हुँदै सेना टु सेना पनि थियो भन्ने कुरा यो यसले पनि देखाउँछ। अब यहाँ के भन्दा किनभने यसको जिम्मेवारी भारतीय सेनाको पनि किन भने भारतीय सेना अब के भन्दा नेपाली सेनाको मानार्थ महारथी पनि हो। भारतीय सेनापति भनेपछि 58 जेठ 19 को दरबार हत्याकाण्ड अथवा भारतीय सेनाको संलग्नता बिना अर्थात् नेपालको यो गणतन्त्र होइन, मैले त्यसैले यो भनेको भने यो गणतन्त्र भनेको पार्टीले ल्याएको होइन क्या, यो पार्टीको संरचना त त्यहीँ जोडिएको छ त। जस्तो माओवादी पनि त आर्मीको संरचनाभन्दा बाहिर छैन। किन अब सेनाकै तपाईँको जनरलहरूले पुस्तक लेखेर सार्वजनिक गर्नुभएको छ। हामीले त त्यो पढ्ने हेर्ने र त्यसबाट बुझ्ने कुरा हो। किनभने अहिले त धेरै कुराहरू तपाईँको चाहिँ खुलासा भएका छन्। त्यसले जस्तो आरएसएस भारतको हकमा सबैको एउटै हो, त्यो चाहे बीजेपी होस्, चाहे आरएसएस होस्, चाहे कङ्ग्रेस होस् होइन, त्यो चाहे जोसुकै होस्, नेपाल हेर्ने नीति उनीहरूको एउटै हो। उनीहरूको त्यो 555 61 रजौटाहरूको कोणबाट उनीहरूले नेपाललाई हेर्छन्, नेपाल एकीकरणको कोणबाट होइन। यो नेपालका यो धार्मिक अभियन्ताहरूले यो कुरा राम्रो गरी बुझ्न जरुरी छ। पहिलो, चिनियाहरूले हेर्ने भनेको के हो भन्दाखेरि उनीहरूले आफ्नो आफ्नो स्वार्थमा हेर्छन्, वैश्विक स्वार्थमा। यो त 1988मै लिम्पियाधुरा लिपुलेख र कालापानीको सम्झौता राजीव गान्धीको भ्रमणको समयमा गरेको भनेपछि त वीरेन्द्रलाई पनि झुक्क्याएको रहेछ नि चिनले। नेपालका राष्ट्रवादीहरूले यो कुरा बुझ्न जरुरी छ। अब अहिले बाटो खोले चिन र भारतले। त्यो अस्ति दलाई लामाको उसमा त्यो वक्तव्य निकाल्ने ती 7 जना ती राजदूतहरू कता गए यति बेला, होइन, कहाँ छन् तिनीहरू?
होइन, त्यो चीनमा गएर त्यो दीक्षान्त समारोहका तस्बिरहरू फाल्ने ती दलालहरू चाहिँ तपाईँको झन् कहाँ छन् यति बेला, होइन? ती मरेका छन् कि जिउँदा छन् कि तिनको बोली सबै बक्के बस्यो कि होइन? त्यसले हामीले हाम्रो राष्ट्रिय हितमा हेर्ने हो। अब के भइदियो भन्दा चिनियाहरू अलिकति तपाईँको जुन के भन्दा सिरियसली भइदिएको भए दरबार हत्याकाण्ड हुँदैन थियो। जस्तो उनीहरूको मनोबल मदन भण्डारी हत्याकाण्डपछि बढ्यो। जस्तो मदन भण्डारी हत्याकाण्ड हुँदा प्रधान सेनापति नेपालमा गडुल शमशेर जबरा छ। यो एकदम हेर्नुहोस् है, मैले त्यसै राणाको घरमा होइन, राणाको नुन खानेकोमा पनि राष्ट्रियता हुँदैन भन्नेको कुरा त्यसै होइन क्या, होइन? गडुल शमशेर जबरा त्यति बेला प्रधान सेनापति छन्। यो एकजना त्यहाँ माछा मार्ने युवाको अन्तर्वार्ता सरकारी समाचार संस्था राससमा आएको छ, त्यो पछि थाहा खबरले पनि छापेको छ। उताबाट चारजना सेना आए, मदन भण्डारीको लास ढुङ्गामा को उसमा घोप्टी परेको थियो। यो मधेसीको लास हो, बगाइदियो भने होइन, हामीले यो हाम्रो ठुलो नेताको हो भनेर हामी चार पाँचजना माछा मार्नेहरूले त्यो लास हामीले चाहिँ जोगाएका हौँ भन्ने उहाँको अन्तर्वार्तै छ। भनेपछि सेना पूर्व जानकारी थियो भन्ने कुरा त त्यहाँनिर छ नि त, होइन, मदन भण्डारीको। अब जब मदन भण्डारी मारिनु भयो चाइनाबाट फर्केर आएर चिनियाहरूले ठ्याक्क चाहिँ तपाईँको अब गिरिजा प्रसादले पावर देखे। अब जब कि किनभने त्यति बेलाको सरकार हत्याकाण्डमा संलग्न छ भन्ने कुरा त जब अमर लामा काङ्ग्रेस प्रवेश गरे नि त्यसले प्रष्ट भएन र। मदन भण्डारीको हत्याकाण्डको समयको ड्राइभरलाई जब काङ्ग्रेस प्रवेश गराइयो त्यसले त प्रष्ट पार्यो, होइन। यो पछि अब उमेश गिरीजीले खोलिदिनु भयो, अब उहाँले मृत्युभन्दा पूर्वै खोल्नु पर्थ्यो त्यो। तर उहाँको उमेश गिरीजीको कुरा केले पुष्टि हुन्छ भने विवेक शाहको पुस्तकले पनि पुष्टि गर्छ, होइन। त्यति बेलाको गृहमन्त्री शेरबहादुर देउवा र प्रहरीको आइजिपी, उहाँले सेनाको भन्नु भएन, किन आफै सेनाको जनरल भए भएर भन्ने कुरा पनि भएन। फेरि उहाँ आफै दरबार हत्याकाण्डसँग काहीँ न काहीँ नजोडिएको पक्कै होइन, सैनिक सचिव भए हुनाले। पछि उहाँ कार्टर सेन्टरमा जा, जस्तो सेनाका जनरलहरूले लेख्दा अमेरिकनको कुरा लेख्दैनन् क्या, यो भारतकोसम्म लेख्छन् उनीहरूले, वेस्टर्नहरूको कुरा लेख्दैनन्। जस्तो जनरल विवेक शाहको पनि ठ्याक्कै त्यो देखिन्छ त्यहाँ, होइन। जस्तो उहाँले सेनाको कुरा लेख्नु भएन, त्यो सेनाको कुरा त्यो माछा मार्ने युवाको अन्तर्वार्ताबाट खुल्यो क्या। अब भनेपछि मदन भण्डारीको लास पनि सेनाको ब्यारेक अगाडि छ भनेपछि, ब्यारेकको नजिक भनिसकेपछि घटना त देखिन्छ त्यसले। त्यसमा अलिकति चिनियाहरू सिरियस भइदिएको भए दरबार हत्याकाण्ड हुँदैन थियो, होइन। अब उनीहरू के भन्दा गिर्जाको छोरी बोकेर हिँड्न थाल्यो भनेपछि त उनीहरूले बुझिहाल्यो नि, होइन, यहाँ चिनको केही पनि रहेनछ भनेपछि उनीहरूले त्यो परिणाम 58 जेठ 19 ल्याए, 8 वर्षपछि ल्याए। त्यति बेला भारतमा स्थल सेना अध्यक्ष जनरल सुन्दर राजन पद्मनाभन थिए, नेपालको रको स्टेसन चिफ पीके हर्मी थाराकन थिए, जो उनी दिलीप शमशेर जबराको घरमा बस्थे त्यति बेलाको कर्णल, पछि तपाईँको रिटायर जनरल भएर रिटायर हुनुभयो। अब यता प्रधान सेनापति प्रज्वल शमशेर जबरा थिए, होइन, यता प्रहरी प्रमुख प्रदीप शमशेर जबरा थिए। करिब करिब त्यो देखिन्छ, त्यो अन्तर सम्बन्ध त्यति बेलादेखि देखिन्छ। गणतन्त्र घोषणा हुँदा त्यति बेला जनरल दीपक कपुर सेनापति थिए। उनी 2007 सेप्टेम्बर 30 देखि 2010 31 मार्चसम्म उनी सेनापति छन्। नेपालको सेनापति रुक्मागत कटवाल थिए। कतिपयले त जनरल दीपक कपुर र कटवाल साथी साथी हुन् पनि भन्थे, होइन। गणतन्त्र घोषणा हुँदा उनी थिए। अनि त्यो किन भन्दा त्यो समयमा राजालाई बेबी किङ र सांस्कृतिक राजाको प्रस्ताव, सांस्कृतिक राजाको प्रस्ताव पनि को मार्फत बोलाइयो भन्दा त्यही पीके हर्मित थाराकनसँग अन्तर सम्बन्ध रहेका बाबुराम भट्टराई मार्फत बोलाइयो। कान्तिपुर टेलिभिजनको बहसमा सार्वजनिक रूपमा त्यो अन्तर्वार्ता मार्फत उनी बोले। उनी सायद गोर्खातिर मनोकामना कता पनि उनी बोलेका थिए। त्यो दुइटै कुरालाई अस्वीकार राजाले गरिसकेपछि मुलुक के भन्दा गणतन्त्रमा गयो। त्यति बेला भारतको सेनापति के भन्दा जनरल दीपक कपुर थिए, होइन। अब यता जो श्यामशरणजीले लेख्नु भएको छ, मैले जङ्गी अड्डामा गएर प्रधान सेनापति प्यारजङ थापालाई गणतन्त्रमा मैले सहभागी के भन्दा सहमत गराएँ भनेर।
त्योभन्दा पूर्व तपाईँ के छ भन्दा सायद त्योभन्दा पूर्व हो कि पछि हो, चाइना भ्रमण गरेका छन् श्यामशरण र तपाईँको भारतबाट सीताराम येचुरी, नेपालबाट मदन रेग्मी जानुभएको छ होइन। अब भारतले सल्लाह लिने को भन्दाखेरि सीताराम येचुरी, श्यामशरण नेपालबाट चीनले सल्लाह लिने, यता सीताराम येचुरी भारतको जो हिन्दू मुस्लिम क्रस होइन। अहिले कम्युनिस्ट पार्टीको अस्तित्व कहाँ छ भन्दा त्यही केरलामा छ कि त्यो नेपालको दरबार हत्याकाण्डको समयको रको चिफ पीके हर्मी थाराकनको प्रान्तमा अहिले कम्युनिस्टहरूको अस्तित्व छ। अब यता सीताराम येचुरी, यता श्यामशरण, यता मदन रेग्मी, चिनियाहरूको नेपालको डिप्लोमेसी हेर्नुहोस्, यिनीहरूको रिडिङ हेर्नुहोस् क्या होइन। त्यस कारण नेपालको सन्दर्भमा यो राष्ट्रवादी साथीहरूले के बुझ्नु होला भने देशभक्त साथीहरूले चीनको विश्वास धेरै गर्नुभयो भने त्यो धोका हुन्छ। त्यो मदन भण्डारीलाई पनि धोका भएको छ, राजा वीरेन्द्रलाई पनि धोका भएको छ, त्यो कृष्णबहादुर महरालाई पनि धोका भएको छ, त्यो विद्या भण्डारीलाई पनि धोका भएको छ। व्यापारिक रूपमा सम्बन्ध राख्नुहोस्, लेनदेन होइन। तपाईँहरू राजनीतिक रूपमा तपाईँहरूले धेरै उहाँहरूको भर विश्वास तपाईँले चाहिँ गर्न खोज्नुभयो भने त्यसको परिणाम तपाईँले हेरिहाल्नुभयो यो सबै होइन। त्यसले त्यो श्यामशरणले जो कन्भिन्स गराए भनेर प्यारजङ थापालाई लेखेको छन्। प्यारजङ थापाको समयमा भारतमा जनरल निर्मल चन्द भिज उनी त्यहाँको सेनापति छन्। उनी सन् 2003 देखि 31 जनवरीसम्म उनी त्यहाँको सेनापति रहे। त्यसपछि जनरल जोगिन्दर जसवन्त सिंह 2005 1 फेब्रुअरीदेखि सेप्टेम्बर 2007 सम्म रहे। उनको समयमा दुईटा सेनापति देखिन्छन् भारतमा यो नेपालको सैनिक जनरल प्यारजङ थापाको समयमा। तपाईँहरूलाई कति याद छ होला, गणतन्त्र घोषणापछि उनले छोरीको विवाह गरिदिए। यो हुन त उनको यो पर्सनल कुरा हो, तर सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूको कहाँ बिहा हुन्छ, कसरी गर्छ त्यो पनि उनले काठमाडौँका सबै 5 तारे होटलहरू बुकिङ भयो र उनले भारतीयलाई छोरी दिएका छन्। तपाईँ हेर्नुहोस् है। र वास्तवमा यो परिणाम के हो भन्दा वास्तवमा हुनुपर्थ्यो दरबार हत्याकाण्डपछि त्यति बेलाका सबै सुरक्षा प्रमुखहरू र राजाको सुरक्षामा रहेका एडिसीहरूलाई कारवाही हुनुपर्थ्यो। सम्भवतः त्यति बेला सरकारले पनि सकेन। अब मैले सुनेको त गिरिजाप्रसाद कोइरालालाई राजा वीरेन्द्रको के भन्दा शव हेर्नै 1.5 घन्टा नदिएको भनेपछि होइन, तपाईँको चाहिँ के भन्दा योभन्दा चाहिँ विडम्बना चाहिँ के हुन्छ, देशको अब निर्वाचित प्रधानमन्त्रीले दरबार हत्याकाण्ड हुन्छ, अब त्यो सबै राजा वीरेन्द्रको तपाईँको जुन के भन्छ त्यो सबै सेनाको घेराभित्र त्यो हुन्छ र प्रधानमन्त्रीले 1.5 घन्टासम्म छाउनीमा बाहिर कुरेर बस्छ, त्यो लास समेत हेर्न दिइँदैन भनेपछि सम्भवतः त्यो हिम्मत साहस उहाँहरूमा भएन। तथापि अब निर्वाचित प्रधानमन्त्री हो, उहाँ रक्षा मन्त्री हो, गृहमन्त्री रामचन्द्र पौडेल हो। फेरि त्योभन्दा पहिला प्रहरी बिट उहाँहरूले हटाउनु भएको छ, त्यो त गृह मन्त्रालय मातहत थियो। त्यसकारण त्यो जस्तो त्यति बेलाको प्रहरी आइजिपी पनि राणा नै बनाइएको छ कि त्यो बडो क्यालकुलेसन छ हेर्नुहोस् त्यो होइन। प्रहरीको आइजिपी पनि त्यति बेला राणा, त्यसले त्यो सिचुएसन त्यति बेला जति बेला जस्तो प्यारजङ थापाको समयमा जोगिन्दर जसवन्त सिंह, जनरल जोगिन्दर जसवन्त सिंह र जनरल निर्मल चन्द भिज दुईजना त्यति बेला चाहिँ सेनापति देखिन्छ। एकजना 2003 देखि 31 जनवरीसम्म र अर्को 2005 1 फेब्रुअरीदेखि 2007 सम्म यो देखिन्छ। अब तपाईँको जो माओवादीले हतियार सप्लाई गरे भनेर अन्तर्वार्ता दिने जर्ज फर्नान्डिज, उनी दरबार हत्याकाण्डकै समयमा रक्षा मन्त्री छन्। आचार्य नरेन्द्र देवका तीनजना चेला बीपी कोइराला, जयप्रकाश नारायण र जर्ज फर्नान्डिज। वाजपेयी प्रधानमन्त्री र जर्ज फर्नान्डिज रक्षा मन्त्री हुँदा भारतमा वेद प्रकाश मलिक र सुन्दरराज पद्मनाभन सेनापति थिए। दरबार हत्याकाण्डको समयका सुन्दरराज पद्मनाभन र वेद प्रकाश मलिक, त्यसपछि वेद प्रकाश मलिक सेनापति भएका छन्। यी दुईजना सेनापति थिए। त्यति बेला भारतको रक्षा मन्त्री जर्ज फर्नान्डिस थिए। मैले यहाँ रक्षा मन्त्रीको कुरा किन ल्याएँ भने उहाँले त खुल्ला रूपमा अल जजिरा टेलिभिजनलाई नै अन्तर्वार्ता दिनुभएको छ। नेपालको माओवादी हिंसालाई हामीले चाहिँ के भन्दा चाहिँ नि माओवादी विद्रोहीलाई सहयोग गरेका हौँ भनेर भनेपछि रक्षा मन्त्री बोलेको कुरा त त्यो त सेनाको प्रतिनिधित्व पनि त हो नि, होइन? भनेपछि नेपालको माओवादी हिंसाका पछाडि जस्तो सिपाहीको जिन्दगी लेख्नुभएका सैनिक जनरल, सिपाहीको जिन्दगी पुस्तक मार्फत सार्वजनिक गर्नुभएका सैनिक जनरल, मैले ती पेजहरू मेरो सामाजिक सञ्जाल मार्फत मैले सम्प्रेषण गरेको ले जो माओवादी आतङ्ककारीहरूको तत्कालीन सेनापति प्रज्वल शमशेर जबरा, सैनिक जनरल सदीप शाह, होइन? अब जस्तो जनआस्था पत्रिकाको पनि सैनिक जनरल सदीप शाहसँग सम्बन्ध रहेको कुरा विवेक शाहले नै लेख्नु भएको छ। उहाँ नै चीनसँग नजिक हुनुहुन्छ। त्यसो भए हुनाले मैले चिनियाहरूको मैले चाहिँ तपाईँलाई भनिरहेको यो चिनिया ब्यानरको तपाईँको यहाँ तपाईँको जुन त्यो वेस्टर्न छ नि त्यो अझ डरलाग्दो छ, एकदम जोगिनुपर्छ है। त्यो एकदम दशात परै बस्नुहोस् त्यससँग, त्यो नजिक पनि तपाईँ चाहिँ पर्नु हुँदैन, यति डरलाग्दो छ नेपालमा चिनिया एजेन्ट, यो चिनिया ब्यानरका वेस्टर्नहरू है। अब त्यो सम्बन्ध रहेको कुरा त जो सिपाहीको जिन्दगी लेख्ने जनरलले लेख्नु हो भनेपछि सेना टु सेना माओवादीहरूको सम्बन्ध भारतमा पनि त्यति बेलाका रक्षा मन्त्री जर्ज फर्नान्डिस र सेनासम्म देखिन्छ, होइन? भनेपछि यो एउटै तपाईँको चाहिँ जोडिएको देखिन्छ। र अब जति बेला तपाईँको चाहिँ के भन्दा प्यारजङ थापा सेनापति हुनुहुन्थ्यो त्यति बेला जो भारतको सेनापति थिए जनरल निर्मल चन्द भिज र जनरल जोगिन्दर जसवन्त सिंह, त्यो समयमा एउटा घटना घटेको थियो। नेपाली सेना र इन्डियन सेनाको एउटै ड्रेस बनाइएको थियो। तपाईँ हेर्नुहोस् है, त्यो किन बनाइएको रहेछ भन्दाखेरि माओवादी हिंसा नियन्त्रणका नाममा इन्डियन सेना भित्र्याउनका निमित्त इन्डियन सेना भित्रियो अघोषित रूपमा त्यो सालझन्डीमा, होइन? अब अनुहार नेपाली गोर्खा सेनाको त गोर्खाली भारतभित्रको गोर्खा रेजिमेन्ट र नेपालीको त अनुहार एउटै हुने भयो, ड्रेस पनि एउटै भइसकेपछि त चिन्ने भएन नि त। त्यो विषयमा हामीले जस्तो काठमाडौँ पोस्टमा मदन रेग्मीले लेख्नुभयो, राजधानीमा कृष्ण सेडाले लेख्नुभयो, नेपाल समाचार पत्रमा मैले आर्टिकल लेखेको छु त्यति बेला। त्यसपछि त्यति बेला नेपालमा चीनको राजदूत हुनुहुन्थ्यो सुन हेपिङ, होइन? सुन हेपिङले यो सन्दर्भमा कडा आपत्ति जनाइसकेपछि जस्तो अहिले भर्खर तिब्बत सम्बन्धी कार्यक्रम रोकियो नि, निश्चित उनीहरूको नेसनल इन्ट्रेस्टको कुरामा चिनियाहरू ठ्याक्कै आउँछन् के। तर मदन भण्डारी दरबार हत्याकाण्डको विषयमा आएनन् उनीहरू, जस्तो उनीहरूको त्यस कारण मनोबल बढ्यो। जस्तो दोस्रो संविधान सभा विघटन गराउने कुरामा आयो उनीहरू। जस्तो पञ्चायतकालमा चिनिया स्टलमाथि तपाईँको चाहिँ के भन्दा जस्तो यो रामचन्द्र पौडेलहरूले तपाईँको चाहिँ के भन्दा माओको तस्बिरमाथि लात्ती हान्ने उदण्डता मचाइसकेपछि चिनियाले एक्सन, कडा एक्सनमा उत्रियो। जस्तो अहिले यस्तै एक्सनमा उत्रेर यो भङ्ग भयो। तर तपाईँको चाहिँ के भन्दा मदन भण्डारी दरबार हत्याकाण्ड जस्ता हार्ड पावर प्रयोग हुँदा पनि चिनिया मौन रहेको, त्यसको परिणाम आजको मनोबल उठेको हो, होइन? मैले यहाँनिर भनेको अहस्तक्षेप नीति भन्ने हो भने लिम्पियाधुरा लिपुले कालापानीमा उहाँ चिनियाहरूको अहस्तक्षेप नीति कहाँ छ? त्यो होइन, उहाँहरूको व्यापारिक नीति है। मैले यहाँनिर भन्न खोजेको कुरा त्यसकारण अब तपाईँको त्यति बेला अब जति बेला जर्ज फर्नान्डिस रक्षा मन्त्री छन् उनले सिधै भनेका छन् अब यो हतियार हामीले माओवादी विद्रोहीलाई दियौँ, त्यो आर्मीले दियो, कि उनी त रक्षा मन्त्री पनि हो नि, रक्षा मन्त्री बोलेको कुरा त त्यो त सेनासँग पनि सम्बन्धित हो। भनेपछि यता सिपाहीको जिन्दगी लेख्ने जो सैनिक जनरलले माओवादीको सम्बन्ध त्यति बेलाको सैनिक जनरल कुमार फुदुङदेखि सदीप शाहहरूसँग रहेको कुरा र इन्डियन सेनासँग रहेको कुरा र त्यो भनेपछि यो सबै के थियो भन्दा एउटा नाटक मञ्चन थियो। त्यसले आर्मी टु आर्मी तपाईँको यो कोणबाट देखिन्छ। त्यसकारण माओवादी हिंसाको जरो पनि यहाँ जस्तो एक थरी छन् नि, अहिले जस्तो के छ भने सम्पूर्ण हत्याको दोष दिपेन्द्रलाई देखाएर जसरी यो षड्यन्त्र ढाक्न खोजिन्छ त दरबार हत्याकाण्डको गणतन्त्रको सम्पूर्ण पिता प्रचण्डलाई बनाएर यहाँ अर्को षड्यन्त्र ढाक्न खोजिएको छ। जस्तो यसमा रविन्द्र मिश्रहरू सबभन्दा बढी क्रियाशील छन् र यो राणाहरूले चलाएको राजावादी आवरणको यो तत्त्व क्रियाशील। त्यसकारण यो राणा सेन्टरको राजावादी ब्यानरको मान्छेहरू र चिनिया ब्यानरका तपाईँको चाहिँ नेपाली एजेन्टहरू, यिनीहरूको एउटै हो है सेन्टर। त्यो के हो भन्दा दरबार हत्याकाण्ड गराउने सेन्टर हो। त्यसकारण हामीले नेपाल एकीकरणको जगको कोणबाट व्यवस्थापन भनेको त्यहाँनिर हो क्या कुरा। र यो क्रिमिनल पनि छ, यो एकदम आपराधिक प्रवृत्तिको पनि छ। यो कुरा एकदम यो ध्यानाकर्षण हुनुपर्ने कुरा छ यो। त्यसको सिचुएसन तपाईँको यो छ होइन। त्यसले भारतीय यति बेला जो सेनापतिको यो अब नेपाली सेनाको मानार्थ महारथी दर्जा लिन जो आउँदै हुनुहुन्छ उहाँलाई हेर्दा यो पृष्ठभूमिबाट पनि हेर्नुपर्छ हामीले हेर्दाखेरि। त्यसकारण मूल प्रश्न इन्टरनल हो, फेरि बाह्य होइन। त्यसकारण मूल प्रश्न नेपालभित्रकै हो। बाह्य शक्ति त खेल्न खोज्छ, हामीले बाह्य शक्तिलाई दोष दिएर हुन्छ, यहीँकै कुपुत भइदिएपछि होइन। जस्तो अमेरिकन खेल्न खोज्दा, इन्डियन खेल्न खोज्दा, चाइनिज खेल्न खोज्दा, त्यो त यहाँकाले खेल्न दिएर नै खेल्न खोज्यो। त्यसले अहिलेको सैनिक नेतृत्वले इतिहासको यो समीक्षा गरेर करेक्सन गर्नुपर्छ। एक, दुई, एकीकरणको लिगेसीको व्यवस्थापन गर्दा राणा सेन्टरबाट होइन, त्योभन्दा बाहिरबाट गर्नुपर्छ। दुई, त्यो रत्न सेन्टरबाट होइन। मैले यो सिधा सिधा भने सेनाको पनि यो के भन्दा जङ्गबहादुर राणा लिगेसी सेन्टरबाट होइन, एकीकरणको लिगेसीको सेन्टरबाट व्यवस्थापन गर्नुपर्छ सेनाभित्र भने यता रत्न सेन्टरबाट होइन, त्योभन्दा बाहिरबाट गर्नुपर्छ व्यवस्थापन। र इतिहासको यो गल्ती कमजोरीको सेनाले समीक्षा गरेर लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा सैनिक कूटनीतिक अभ्यास सेनाले गर्नुपर्छ अनि एकीकरणको जगको कोणबाट होइन। किनभने अब यो जस्तो राजनीतिक रूपबाट त देखिएन नि त। जस्तो नाकाबन्दीको समयमा पनि सैनिक कूटनीति जुन रूपले त्यति बेला सायद प्रधान सेनापति राजेन्द्र छेत्रीजी हुनुहुन्थ्यो, जुन रूपमा सैन्य कूटनीति त्यति बेला 72को संविधान जारी पछिको नाकाबन्दीको समयमा प्रयोग भयो र त्यो सैनिक कूटनीतिले काम गर्यो होइन। त्यस किसिमको सैनिक कूटनीति अब अहिलेको सैनिक नेतृत्वले पनि निरन्तरता दिन जरुरी छ। अर्थात् लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा त्यो नेपालको हो, नेपालको यथेष्ट प्रमाण छ। त्यो सैनिक कूटनीति प्रश्न भारतसँग मात्रै होइन, चिनिया जनमुक्ति सेनासँग पनि राख्नु जरुरी छ सेनाले। किनभने चिनियाहरूसँग पनि 1961 अक्टोबर 5 मा राजा महेन्द्र र तत्कालीन चिनिया राष्ट्रपति लिउ साओचीले हस्ताक्षर गरेको हामीसँग त्यो दस्तावेज छ। कालापानी, काली नदी र लिम्पियाधुरा नेपालको हक कायम गरेको कुरा, त्यो प्रमाण नेपालको सैनिक नेतृत्वले चिनिया जनमुक्ति सेनालाई पनि पेश गर्न सक्छ। त्यसकारण पछिल्लो प्रमाण होइन, छन त हामीसँग सुगौली सन्धिकै त्यो छ। त्यसकारण यो कोणबाट सैनिक कूटनीतिक मार्गतर्फ पनि नेपालको राष्ट्रिय हितको रक्षाको कोणबाट सेना अगाडि बढ्न जरुरी छ, हिजोका यी त्रुटि कमजोरीहरूलाई समीक्षा गरेर। मैले यत्रो फेरिस्त तपाईँको किन ल्याएँ भने जुन समयमा नेपालको सेनाभित्र राणाहरू वर्चस्वशाली बने त्यो समयदेखि जब राणाहरूको वर्चस्व नेपालको सेनामा रह्यो, एकीकरणको धार कमजोर बन्दै आएको छ र नेसनलिस्टहरू, देशभक्तहरू त्यसको शिकार बन्ने अवस्था चाहिँ तपाईँको चाहिँ भएको छ। त्यो चाहे कोत पर्वमा माथवर सिंह थापासहित नेपाल एकीकरण पक्षधरहरूमाथि जङ्गबहादुर राणाले गरेको हत्या होस्, 58 जेठ 19 को दरबार हत्याकाण्ड होस्, 50 सालको मदन भण्डारी हत्याकाण्ड होस्, होइन, अथवा 2028 सालको राजा महेन्द्रको हत्यालाई यो राणा सेन्टरको पृष्ठभूमिबाट हेर्नुपर्छ। र सैनिक नेतृत्वले एकैपटक सम्भव नहोला, किनभने यो अब कोतपूर्वदेखिको जग हो। यो मैले जहिले पनि भन्ने गरेको छु, राजा महेन्द्रको ऐतिहासिक ब्लन्डर मिस्टेक, आफ्ना बुबा त्रिभुवनको इच्छा विपरीत त्यही तपाईँको जुद्ध शमशेर खलकमा गएर रत्नलाई भित्र्याउनु त्यो ऐतिहासिक भुल हो। र त्यो रत्न सेन्टरको संरचना सेना प्रहरीदेखि लिएर होइन त्यो दरबार वरिपरिको सुरक्षा घेरामा रहनु नै 2028 को राजा महेन्द्रको हत्या र 2058 जेठ 19 को दरबार हत्याकाण्डलाई यो पृष्ठभूमिबाट पनि इन्टरनल रूपमा हेर्नुपर्छ। त्यसैले विदेशी एजेन्सी, विदेशी शक्ति भनेको प्रत्यक्ष होइन, यहीँकैलाई प्रयोग गरेर आउँछ। जस्तो आयतुल्लाह खामेनीलाई तपाईँको इरानमा मार्न पनि त्यही भित्रको सूचना त उसले त्यही भित्रबाट गुप्तचर सूचना लियो नि, होइन। जस्तो निकोलस मादुरोलाई अमेरिकाले जो अपहरण गर्यो त्यहीँकै सैनिकहरूसँग चाहिँ सूचना लिएर त्यहीँबाट भयो नि त घटना त। त्यसले यहाँ पनि घटना त्यसरी नै भयो। यसकारण यो पृष्ठभूमि मैले यति तपाईँको ल्याएको के भन्दा यसलाई जङ्गी अड्डाले करेक्सन गर्नुपर्छ र एकीकरणको धारमा उभिनुपर्छ। त्यसैले हामीले एकीकरणको धारबाट, एकीकरणको धारबाट, एकीकरणको धारबाट भन्नुको अर्थ यहाँनिर होइन, किन आजको मौजुदा नेपाल अर्थात् सुगौली सन्धि पूर्वको नेपाल होइन, यो के हो भन्दा पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले एकीकरण गरेर निर्माण गरेको यो लाल पूर्जा हो। यसको रक्षा गर्ने जिम्मा आफूभित्र शुद्धिकरण गरेर होइन, आफूभित्र शुद्धिकरण गरेर त्यो गर्ने जिम्मा सेनाको होइन। आज यो पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले गरेको एकीकरणको विरासतमा मात्र यो अहिलेको तपाईँको चाहिँ के भन्दा सेनापति, जर्नेल, कर्णेल भएर खाइरहेका यो देश रहेको हुनाले, यो महेन्द्रले बचाएको हुनाले, राजा महेन्द्रको ऐतिहासिक भुल बुबा त्रिभुवनको इच्छा विपरीत रत्नराज्य लक्ष्मी राणालाई भित्र्याउनु बाहेक अरू उहाँले राष्ट्रको पक्षमा काम गर्नुभएको छ। र आजको मौजुदा नेपाल राजा महेन्द्रको कुटनीतिले रहेको। त्यसकारण अबको निकास राजा महेन्द्रको भन्दा हार्ड पावर हो होइन, हार्ड पावर हो त्यो इतिहासको करेक्सन गरेर होइन, अन्यथा तपाईँको ग्लोबल पोलिटिक्सले फेरि सेनाले कहाँ लैजान सक्छ भन्दा अफगानिस्तान र कम्बोडियाको अवस्थामा लैजान पनि सक्छ। त्यसकारण सैनिक कुटनीतिलाई अत्यन्तै महत्त्वका साथ अगाडि बढाउन जरुरी छ। यो भारतीय सेनासँग मात्रै होइन, चिनिया जनमुक्ति सेनासँग पनि हो। त्यस्तो यो कोणबाट पनि जङ्गी अड्डाले आफूलाई समीक्षा गर्दै विगतका कमजोरीहरूलाई सच्याउँदै राष्ट्रिय हितका दृष्टिकोणबाट अगाडि बढ्न जरुरी छ। धन्यवाद।